अहिले हामी इजरायल जानको निम्ति नेपाली युवाहरू चाहिँ इक्जामको लागि तयारी अवस्थामा हुनुहुन्छ। अस्ति 2 दिनको इक्जाम भएन भनेर जो लफडा भइराखेको थियो, अहिले केही समय रोकेर फेरि सुचारू भइरहेको छ। यस सन्दर्भमा हामी यहाँ देखिराख्नु भएको छ। यहाँले नमस्कार छ, यहाँ कहाँदेखि आउनुभयो हजुर?
म झापाबाट, म दिप कुमार राजवंशी।
के नाम हजुर? यो इक्जामको लागि आउनु भएको छ, झापाबाट आउनु भएको छ।
म इक्जामको लागि भन्दा पनि
यो सिएनएनले चाहिँ इक्जाम लिइरहेको छ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम नसक्ने काम लियो के यो सिएनएनले, नसक्ने काम। जुन कि काम जुन तपाईँको पहिलेको जुन ब्रिटिस काउन्सिलले लिएको थियो इक्जाम होइन, त्यो चाहिँ तपाईँको अति सौहार्दपूर्ण वातावरणमा लिएको थियो। तर यो चाहिँ जुनले सिएनएनले एक नम्बरमा मात्र म सरकारलाई दोष दिन चाहन्छु, किनभने यो यति छोटो समयमा यति के अरे विद्यार्थीहरूको परीक्षा लिन असमर्थ संस्थाले यो तपाईँको जिम्मा दिएको छ कि यो सिएनएनको
अब फेरि फर्म भर्नलाई आइज, फेरि जा।
अनि अहिले के भन्न चाहनुहुन्छ जस्तो सिएनएन र यो जिम्मा लिएको यो संस्था र अहिले चाहिँ तपाईँ सरकारले के भन्न चाहनुहुन्छ तपाईँ?
एक त तपाईँको यो सिएनएनले जुन रिजल्ट पनि जुन आउट गरिरहेछ नि होइन, मास्टर डिग्री एकदम हामीले सुन्दा पनि उहाँहरूको इङ्ग्लिस एकदम बेस्ट छ है, तर सिएनएनले तपाईँको कसरी A2 मात्रै दिइरहेछ त्यो चाहिँ अलिकति अब अचम्म छ कि। एउटा।
दर्शकवृन्द, अहिले हामी यो इजरायल जानको निम्ति परीक्षाको निम्ति भाषा परीक्षाको लागि यहाँ विद्यार्थीहरू आइरहेका छन्। यस सन्दर्भमा हामी चाहिँ एकजना सरसँग छ। हेलो नमस्ते, यहाँको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम अनिल कार्की हो सर।
कहाँदेखि आउनुभयो होला?
म इटहरी सुनसरीदेखि आएको।
यो यहाँ इक्जाम दिएर आउनुभयो,
हजुर, अहिले भर्खर मेरो एक्जाम थियो, अहिले चाहिँ एक्जाम सकिसकेको छ।
अनि कस्तो भयो अनुभव सुनाइदिनुहोस् न।
एक्जाम त्यस्तो गाह्रो केही पनि छैन। अब मैले चाहिँ अनलाइन पनि पढेको थिइनँ, इन्स्टिट्युटमा पनि पढेको थिइनँ। मैले आफै चाहिँ सेल्फ आफै कस्तो हुन्छ, मैले पहिले आइएल्स पनि गरेको थिएँ, प्लस आइएल्सको चाहिँ मैले एक्जाम दिइनँ। पछि बाहिर जानको लागि अब फ्यामिली इन्भाइरोमेन्ट हाम्रो चाहिँ अब स्मल फ्यामिली होइन, अब मिडियम फ्यामिली भनौँ न, बाहिर जान सकिएन। त्यो भएर हाई एमाउन्ट अफ युज गरेर बाहिर जान नसकेपछि मैले आइएल्स एक्जाम मात्रै दिएँ। अनि त्यत्तिकै बसिरहेको थिएँ। यो मैले इन्स्टिट्युट केही धाइनँ, आफै पढेँ, यसो बुकहरू हेरेँ होइन, के कसो हुँदो रहेछ भन्ने। अब पढेको भए चाहिँ झन् सजिलो हुँदो रहेछ, इन्स्टिट्युट गएको भए अलिकति कसरी गर्ने भन्ने कुरा चाहिँ थाहा हुँदो रहेछ।
बेसिकली जस्तो यो तपाईँहरूको चाहिँ इन्ट्रोडक्सनदेखि लिएर अथवा चाहिँ कामको बारेमा सोध्यो अथवा कस्तो सोध्छ?
त्यो हामीले सिम्पल सिम्पल कुरा छ, त्यस्तो केही गाह्रो छैन। हामीले गर्दै आएको कुराहरू सोध्ने उसले, त्यस्तो गाह्रो छैन। तर हामीले चाहिँ के भन्न खोजेको छ त्यो कुरालाई चाहिँ हामीले क्याचअप गर्नु पऱ्यो। हामीले जस्ट अब टाइम सोधेको हुन्छ, कति एममा चाहिँ मिट गर्ने भनेको हुन्छ, उसले अब 4 PM भनिदिन्छ अनि 5 PMमा छुट्ने भनिदिन्छ। त्यो टाइम चाहिँ हामीले ठक्क सोच्नु पऱ्यो। हाम्रो चाहिँ तपाईँको चौथो चरणसम्म हुन्छ। हामीले चाहिँ एप्सै हुन्छ, त्यहाँ हामीलाई सर म्यामहरूले दिनुहुन्छ, लगइन गर्नुपर्छ। लगइन गरेपछि हामीले पहिले लिसनिङ गर्ने कि राइटिङ गर्ने कि स्पिकिङ गर्ने कि त्यो त्यहीँ उहाँहरूले लेखिरहनु भएको हुन्छ। हामीले त्यही अनुसार मैले चाहिँ पहिले राइटिङ गरेको थिएँ। अनि राइटिङमा चाहिँ सजिलै थियो, हामीले पढ्दै आएको स्कुल कलेजमा पढ्दै आएको कुराहरू थियो। अनि त्यसपछि लिसनिङमा पनि सजिलो थियो, मैले राम्रोसँग गरेर आएँ, सबै सहजै थियो, कोही डराउनु पर्दैन, आत्तिनु पर्दैन, सहज छ। त्यो हामीलाई के नै होला भनेर मात्रै हो। मैले चाहिँ एकदम राम्रो गरेर आएको छु, आशा छ म पास हुन्छु।
ओके, अब तपाईँ जस्तो युवाहरू अब अहिले द्वन्द्व प्रभावित क्षेत्रको चाहिँ कुराहरू चाहिँ अब अहिले चाहिँ इजरायलमा चाहिँ इरानमा द्वन्द्व भइराखेको छ।
हजुर,
युवाहरू चाहिँ स्वदेशमा चाहिँ रोजगारीको अवसर नखोजिकन विदेश जान मतलब तमतमाएर अथवा यत्रो चाहिँ देशैभरि युवाहरू यहाँ विदेश जानको निम्ति अब यो इक्जाम दिन आइराख्नु भएको छ, यसलाई कसरी लिनु भएको छ? जस्तो तपाईँ एउटा यो नौजवान युवा हुनुहुन्छ।
हजुरको कुरा जायज छ, हजुरको प्रश्नको लागि धन्यवाद। हामी युवा अब देशमै के गर्ने भनेर बसिरहेको छौँ। मैले पनि सरकारी जागिर खाएको थिएँ बिचको केही समयको लागि। त्यसपछि अब नेपालमा 25-30 हजारको जागिर खाएर केही पनि नहुँदो रहेछ। अनि स्कुलमा पढाउन, केटाकेटी पढाउन, अब अहिले त म त सिङ्गल हो, अब म्यारिड भइसकेपछि बच्चा पढाउनको लागि एउटा बच्चाको फी नै तपाईँको नर्सरीमा 5,000 लाग्छ। अब हाम्रो कमाइ 20-25 हजारले केही पनि नहुने रहेछ, जसरी पनि विदेशै जानुपर्ने अवस्था भयो। त्यही भएर बरु 4-5 वर्ष दुःख गरेर चाहिँ फेरि आफ्नै देशमा आएर सेटल गर्नको लागि भए पनि विदेश जान खोजिरहेको छु।
हस्, धन्यवाद तपाईँलाई।
Thank. अब इन्स्टिट्युटले चाहिँ के छ भन्दाखेरि हाम्रो यो क्याम्ब्रिज अफ स्किल टेस्टको लागि चाहिँ एक्जाम फर्म भर्नको लागि भनेर 1000 रुपियाँ उठाइरहेछ। मैले आफै उठाउनको लागि मेरै भाइहरूको 1000 रुपियाँ उठायो। त्यो चाहिँ जब कि अब हामीले आफै फोनदेखि भर्दा पनि हुन्छ। त्यो चाहिँ हामीले तपाईँको पासपोर्ट लाउने बित्तिकै डिटेलै भरिदिन्छ क्या यसले चाहिँ, अनलाइनबाट आफै हुन्छ। तर उनीहरूले चाहिँ एकजना बराबर 1000।
अहिले कतिपय चाहिँ अनलाइन सिस्टम भनेर सूचनामा आइरहेको छ, अहिले यहाँ अफलाइन पनि भरिराखेको छैन, यसमा के हो तपाईँले बुझेको कुरा?
हजुर, अफलाइन यस्तो हुन्छ, अफलाइन तपाईँको अफलाइन भर्दा 5000 रुपियाँ त हामीले बुझाउनै पर्छ एक्जामको, त्यो त अनलाइन चाहिँ कसैले भरिदियो भने उसले एकजना बराबर 1000 रुपियाँ लिइरहेछ क्या, फर्म भरेकै 1000 रुपियाँ लिइदिइरहेछ।
भनेपछि अनलाइन भरेपछि बुझाउनु पर्दैन? ए भनेपछि 5000 तिर्नु परेन।
5000 तिर्नु पर्यो, प्लस 5000 प्लस 1000 चाहिँ फर्म भरेको उसले चार्ज लिइरहेछ क्या, फर्म भरिदिएको चार्ज मात्रै लिएको क्या 1000 चाहिँ।
भनेपछि तैँले अहिले चाहिँ तपाईँले दिएको जो टेस्ट छ त्यो टेस्ट परीक्षामा चाहिँ अब कतिपय इन्स्टिट्युटहरूले चाहिँ अब मनपरी चाहिँ असुली गरिराखेको छ भन्ने गरिराखेका छन्, उनीहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर हो हजुर
जस्तो अब सरकारले पनि यसलाई चाहिँ कडाइ गरिराखेको छैन, त्यसै सन्दर्भमा 2 दिन अब यो अवरुद्ध पनि भयो, यहाँ परीक्षाका कुराहरू पनि छन्, यसमा के भन्नुहुन्छ? तपाईँ त एउटा सचेत एउटा स्टुडेन्ट पनि हुनुहुन्छ।
हजुर हजुर। यस्तो भयो, अब मैले चाहिँ आफै भोगीदेखि आएको कुरा चाहिँ के हो भन्दाखेरि 5000 रुपियाँ चाहिँ यो टेस्ट एक्जामको लागि लाग्छ, यो ठिकै हो। तर धेरै इन्स्टिट्युटहरूले चाहिँ तपाईँको 1000 रुपियाँ चाहिँ फर्म भरिदिन्छु भनेर एक्स्ट्रा चार्ज लिइरहेछ। त्यसमा तपाईँको 3 दिन क्लास लिन्छ, म चाहिँ इङ्ग्लिस क्लासहरू लिन्छु, मजाले सिकाउँछु भनेर तपाईँको इङ्ग्लिस क्लासको फाल्टै 6000 रुपियाँ लिइरहेछ, 6000 रुपियाँ लिइरहेछ उसले चाहिँ एक्स्ट्रा 6000 रुपियाँ लिइरहेछ। त्यो भएर यो चाहिँ धेरै नै अब इन्स्टिट्युटहरूले अनियमितता गरिरहेछ। यो चाहिँ अब सरकारले बुझ्नुपर्छ। हामी जस्तो विद्यार्थीहरूको लागि, हामी मिडल क्लास फ्यामिली, हाम्रो पनि आय स्रोत केही छैन। अब हामी पनि देशमा केही नभएर भनौँ केही गर्न नसकेर गर्दा गर्दै नभएर हामी पनि हामीबाट अब फर्म भरे न्युमा जब कि 100मा फर्म भरिन्छ भने उनीहरूले 1000 रुपियाँ एकजनाबाट लिइरहेछ। 200जना 300जनाको चाहिँ 1000ले लिँदा पनि धेरै रकम उनीहरूको उठेको हुन्छ होइन। हामीलाई अब जताबाट नि जता भए नि हामी अब मारमै परिरहेको छौँ, मारमै परिरहेको छौँ हामी।
मारमा पर्नु भएको छ। हस्, धन्यवाद।
3 होइन तपाईँको?